को आयोजना गरेको हुनाले म यो कार्यक्रमको लाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि मैले दाङ देउखुरी सेवा समाजका अध्यक्ष नुमाकान्त सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गर्दछु। यसै गरी यसै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान की शाखा अधिकृतज्यू रमिता गौतमज्यूलाई पनि आसन ग्रहण गराउन चाहन्छु। यसै क्रममा यो अलिकति यो संस्थाको बारेमा पनि मैले केही सबैलाई जानकारी गराउन चाहन्छु। यो दाङ देउखुरी सेवा समाज संस्था भनेको खास गरी नेपालबाट बेरोजगार भएर विदेशमा एउटा मजदुरी गर्न गएका नेपालीहरूले विदेशमा पनि नेपालीहरूलाई दुःख समस्या पीडा हुने भएको हुनाले त्यहाँ पनि ती समस्याहरूलाई समाधान गर्नका लागि एउटा हातेमालोको रूपमा त्यहाँ पनि एउटा संस्था स्थापित गरेको छ। त्यो संस्था हो दाङ जिल्लामा रहेका दाङवासीहरूको दाङ देउखुरी सेवा समाज। त्यसलाई वैधानिक रूपमा सञ्चालन गर्नको लागि नेपाल सरकारसँग एउटा दर्ता प्रक्रियामा रही हाल काम गर्दै आएको दाङ देउखुरी सेवा समाजले यसले खास गरी अहिलेसम्म के काम गरिरहेको छ भन्ने विषयमा स्वास्थ्य, शिक्षा, त्यस्तै गरी अब यो भौतिक निर्माणका कामहरू जहाँ सरकारी विद्यालयहरूमा अक्षय कोषहरू स्थापना गरिदिने, त्यसै गरी गरिब विपन्न औषधि उपचार गर्न नसकेका गरिब दुखीहरूलाई आर्थिक सहयोगहरू गर्ने, यस्तै गरी अब सार्वजनिक स्थलमा पाटी पौवा, प्रतीक्षालय, चौताराहरू बनाउँदै आएको छ।
होइन हो क्या त अघिको फोटो नर्स सहयोगी संस्था।
यही सन्दर्भमा आज दाङ देउखुरी सेवा समाजले दोस्रो वार्षिक साधारण सभाको उपलक्ष्यमा यो फलफुल वितरण कार्यक्रम गर्न गइरहेको हुँदा यस सम्बन्धी आफ्ना भनाइहरू राखिदिन म यस राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी शाखा अधिकृत रमिता गौतमज्यूलाई केही आफ्ना भनाइ राखिदिन हुन म अनुरोध गर्दछु।
हाम्रो चाहिँ यो संस्थाले चाहिँ पहिलो पटक चाहिँ फलफुल वितरण गरिरहनु भएको छ। अब आगामी दिनहरूमा पनि पोजिटिभ तरिकाले चाहिँ हजुरहरूले चाहिँ बिरामीको लागि पनि फलफुल वितरण मात्रै नभएर सबै कुरा चाहिँ पोजिटिभ तरिकाले जानुहोला भन्ने आशाको साथ यो कार्यक्रमलाई चाहिँ सुचारू गर। धन्यवाद।
सञ्चालकज्यू, कार्यक्रमका प्रमुख अतिथि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही शाखाको अधिकृतज्यू लगायत दाङ देउखुरी सेवा समाजका आबद्ध पदाधिकारीज्यूहरू लगायत विभिन्न तह तप्काबाट पाल्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक अभिवादन गर्न चाहन्छु। हामीले विगत 10-11 वर्षदेखि यस्तै स्वास्थ्य, शिक्षा लगायत विभिन्न विपन्न वर्गका व्यक्ति र महानुभावहरूलाई सहयोग गर्दै आएका छौँ। हाम्रो उद्देश्य भनेको शिक्षा र स्वास्थ्यमा केही हौसला हुन्छ कि भन्ने हिसाबले हामीले यो संस्थाको स्थापना गरेका हौँ। यो उद्देश्य भनेको विशुद्ध सामाजिक संस्थाको उद्देश्य रहेको छ। जहाँसम्म लाग्छ आज हामीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा आएर हामीले धेरै गर्न त सकेका छैनौँ। हामीले कुनै कतैबाट एनजिओ आइएनजिओको जस्तो हामीले त्यो व्यवहार होइन, हामी एउटा छाक काटेर हामीले एउटा सामूहिक रूपमा हामीले यी क्रियाकलाप गरिरहेका छौँ। दाङ देउखुरी सेवा समाज एकदम तपाईँहरूमाझ अहिले आइरहेको छ, जुन विशुद्ध सामाजिक संस्थाको रूपमा आएको हो। त्यसैले गर्दा आज हामीले एउटा सपना पुरा गरेका छौँ। दाङ देउखुरी सेवा समाजले एम्बुलेन्स स्थापना गर्ने भनेर स्थापना पनि भइसकेको छ र अक्षय कोषको लागि तुरुन्तै दाङमा हामीले अक्षय कोष स्थापना गर्दैछौँ। र यस संस्थाले विभिन्न भूकम्प पीडित लगायत विभिन्न तह तबकाका ठाउँहरूमा गएर सहयोग गरेको अवस्था छ। यस र अहिलेसम्म हामीले माइनोरिटी अनुसार 6वटा विद्यालयलाई अक्षय कोषको स्थापना गरिसकेका छौँ, दाङ र देउखुरी गरेर। यो दाङ देउखुरी किन राख्ने हो भनेपछि दाङ र देउखुरी टोलका साथी र दाङको साथीहरू लगाएर यो सम्पूर्ण गङ्गाजीहरूका लागि हामीले यो संस्थाको नाम नै दाङ देउखुरी समाज राखेका हौँ। र यो दाङ देउखुरी सेवा समाज हरेक ठाउँमा एउटा के छ भनेपछि धेरै कुरा होइन, सानो सानो मलम लगाउने काम चाहिँ गरिराखेको छ। त्यसैले गर्दा पनि अब आउने दिनमा पनि तपाईँहरूमाझ हामीमाझ एउटा सुचारू भएर यस्तै स्वास्थ्य र शिक्षामा लगानी र लगायत विभिन्न परोपकारी कामहरूमा संलग्न रहनेछ। र आज दिन हामीले सानो एउटा कार्यक्रम गरेका छौँ। शाखा अधिकृत उहाँलाई धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूलाई र परिवारलाई धन्यवाद दिँदै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
उपलक्ष्यमा आफ्ना छोटो मिठो भनाइ राखी कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म यस संस्थाका अध्यक्ष नुमाकान्त सुवेदीज्यूलाई छोटो आफ्नो
मिडियाकर्मी साथीहरू, हामी खास गरेर संस्थामा चाहिँ ठुलो रकम थुपारेर अनि त्यसको देखावटी रूपमा चाहिँ सानो सहयोग गरौँ भनेर आएको चाहिँ हाम्रो संस्था होइन। हाम्रो संस्था पनि आफ्ना केटाकेटीको पेट मारेर विदेशमा गएका साथीहरूले तनखाबाट 10 रुपियाँ 20 रुपियाँ जम्मा गरेर त्यसलाई सङ्कलन गरेर संस्थालाई यहाँसम्म ल्याउने चाहिँ उहाँहरूको सहयोगले हामीले यहाँसम्म ल्याइसकेका छौँ। र अहिले हाम्रो 2071 सालमा चाहिँ हामीले यहाँ स्थापना गरेका थियौँ। दोस्रो साधारण सभा चाहिँ हुन गइरहेको छ यसको। त्यसैको उपलक्ष्यमा यो फलफुल वितरण कार्यक्रम हामीले चाहिँ यहाँ चाहिँ राखियो। आगामी दिनहरूमा संस्थाको पनि चाहिँ प्रगति हुँदै गयो भने अनि अरू कार्यहरू पनि यस संस्थाबाट सहकार्य गरेर हामीले अगाडि बढाउनेछौँ। हाम्रो एम्बुलेन्स पहिला चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमै चाहिँ उभिन्थ्यो, अहिले चाहिँ गोर्खा हस्पिटलमा चाहिँ नम्बर लाग्छ। यहाँबाट चाहिँ बिमारी पनि त्यति नहुने, त्यसले गर्दा यसले पनि यसको संस्थाको साथसाथै यस विज्ञान प्रतिष्ठानको पनि चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यस कार्यक्रम चाहिँ अब फलफुल वितरण गर्नेतिर लागि यो सानो चाहिँ औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
त्यो चुड्न मिल्दैन, चुड्न मिल्दैन।
कैँची भइदियो चर्चर काट्ने कि
सानो छैन दाइ, राम दाइ सर्जरी दिदी कस्तो छ अहिले?
एउटा ब्लेडै भए नि लिएर आउनु है।
ऊ त्यहाँ उसमा त्यो अर्को भित्र पनि होला।
लाउनु त यो पक्र्नु। सिस्टर कतिजना छ बिरामी? चारजना।
चारजनाको बनाउँ ल।
भित्र पनि हुनुहुन्छ? चारवटा भने
यो राख्नु छैन
10वटा
उठाउनु सदस्यहरू
10वटा प्लेट, 10वटा प्लेट।
होइन, यो पूजालाई थाहा छ कि
अनि सँगै जाउँ
दिन
एउटा मेन्दी
कतिजना
तपाईँले त्यहाँ दिनु न,
सब दिँदै गर्नु,
राखिदिनु त्यहाँ।
यतै राखिदिनु है। नै यहाँको बिमारी कसको हो?
यहाँ होइन, यहाँ
हो, यहाँको लागि हो।
यता सबैमा भयो, यहाँ भयो,
सम्झिनु होला, दाङ देउखुरी।
दाङ देउखुरी होइन, धान देउखुरी भन्ने चाहिन्छ। बुढा कता गयो?
धान नबन्नु। यो त यो हिरोले पायो कि नै?
हिरोलाई दिने होला।
ल हिरो एक्लै पो छ।
एउटा छ, ल।
एउटा बनाउनु, एउटा मात्रै।
ल, बनिसक्यो।
पुग्यो है?
के हो?
मेडिकल वार्डमा छ कि छैन? जिरो छ दाइ? मेडिकल वार्डमा बिरामी छ कि नै? जिरो छ।
लास्टको के फरक पर्दैन ल।
एकैछिन अट्दिनु होला।
ल ल ल, पकाएर।
यता हेर्नुहोस् त, यता।
35-37जना आउनुहुँदैछ।
ल।
यहाँ त तपाईँको
सुस्वास्थ्यको कामना गर्दछु।
खाना खानु भएको छ? ल, ठिक।
यो दाङ देउखुरी सेवा समाज घोराही।
दाङ देउखुरी सेवा समाज संस्था दाङ घोराहीको दोस्रो साधारण सभाको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन घोराही उपमहानगरपालिका कि महिला विकास शाखा अधिकृत मनकुमारी विश्वकर्माज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दाङ देउखुरी सेवा समाज दोहा कतारका संस्थापक अध्यक्ष तथा वर्तमान वरिष्ठ सल्लाहकार गणेश प्रसाद बन्जाडेज्यूलाई यस दोस्रो साधारण सभाको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सल्लाहकार लुमाकान्त पुन मगरज्यूलाई यस दोस्रो साधारण सभाको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दाङ देउखुरी सेवा समाज दोहा कतारका महासचिव मिनराज पुनज्यूलाई यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दाङ देउखुरी सेवा समाज दोहा कतारका निवर्तमान अध्यक्ष तथा वर्तमान वरिष्ठ सल्लाहकार सूर्य सुवेदीज्यूलाई यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युएका सल्लाहकार चित्रबहादुर नेपालीज्यूलाई यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तेज प्रसाद आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार मित्रहरू यस हलमा उपस्थित हुनुहुन्छ भने आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै
दाङको दोस्रो साधारण सभाका सभाध्यक्ष महोदय एवं आजका प्रमुख अतिथि दाङ जिल्ला जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्रमान नेपालीज्यू, यस्तै गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर आफ्नो व्यस्त समयका बावजुद आफ्नो हामीलाई समय दिनुभयो घोराही उपमहानगरपालिका महिला विकास अधिकृत मोती विश्वकर्माज्यू, यसै गरी हाम्रो यस कार्यक्रमलाई जनताको आँखा र कानसम्म पुर्याइदिनु हुन पाल्नुभएका सञ्चारकर्मी मित्र, दाङ देउखुरी सेवा समाजमा निरन्तर आफ्नो समय र आफ्नो लगानी पोख्दै यस संस्थालाई माया गरेर यहाँसम्म आउनुभएका सम्पूर्ण दाङ देउखुरी सेवा समाजमा आबद्ध मित्रहरू सबैप्रति म मेरो व्यक्तिगत तर्फबाट एवं दाङ देउखुरी सेवा समाज दाङको उपाध्यक्षको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै आजको यस कार्यक्रममा दाङ देउखुरी सेवा समाजले निरन्तर दाङ जिल्लामा हुने आपद विपदमा सहयोग गर्दै आउने क्रममा दाङ जिल्लामा यस्तो परिस्थिति कताकति देखिएको छ जुन यो देशमा यो देशका ठुला मान्छेहरूसँग जसले हातेमालो गर्छ, जसले उहाँहरूको अगाडि पछाडि लाग्छ, जसले उहाँहरूबाट केही मागेर आफूले पनि खान्छ, अरूलाई दे जस्तो गर्छ, त्यस्ता मान्छेहरूका सङ्घ संस्थाहरू मात्रै यो देशमा चित परिचित हुँदै आएका छन्। त्यो नगरेर वास्तवमा दाङ देउखुरी सेवा समाज भनेको निरन्तर यो देशमा आफ्नो बेरोजगारबाट वञ्चित हुँदै विदेशका खाडी मुलुकमा रोजगारको निम्ति गएर एवं आफ्नो घाँस काटेर आफूले मजदुरी बेल्चा चलाएको एवं लेबरी काम गरेर पनि यो देशका नेपालीहरूका समस्याहरूमा थोरै भए पनि मलम लगाउँदै अहिलेसम्म दाङ देउखुरी सेवा समाज सबैको बिचमा यहाँसम्म आइपुगेको छ। यसलाई निरन्तर अगाडि लैजानको निम्ति यसलाई सहयोग र साथ र यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उहाँहरूले पनि केही थप ऊर्जा दिनुहुनेछ र यो दाङ देउखुरी सेवा समाजले अहिलेसम्म गरेको एउटा योगदानको विषयमा अझै पनि यो राज्यसँग हातेमालो गरेर उहाँहरूले के गर्न सक्नुहुन्छ र अझै पनि यो संस्थालाई चिनाउन उहाँहरूको के भूमिका रहनेछ भन्ने कुराहरू अभिव्यक्त गर्दै यो दाङ देउखुरी सेवा समाजको दोस्रो साधारण सभाको सफलताको शुभकामना सँगै यस कार्यक्रमलाई निरन्तर अगाडि लैजान म मेरो आफ्नो मन्तव्य, स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
बलदेव विश्वकर्माज्यू। अब हाम्रो कार्यक्रम उद्घाटनको कार्यक्रम रहेको छ। कार्यक्रम उद्घाटन कार्यक्रमका प्रमुख अतिथि जितेन्द्रमान नेपालीज्यू लगायतका यस कार्यक्रमका सभापतिज्यू लगायत अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूबाट कार्यक्रमको सदुद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
झुम्का जल्यो।
समाजसेवा गर्न सजिलो थियो, त्यति सजिलो चाहिँ आफ्नो स्वदेशमा रहेनछ भन्ने कुरो चाहिँ हामी आफैले महसुस गरिरहेछौँ। घर व्यवहार, आफ्नो व्यवसाय व्यस्तताका बावजुद पनि हामीले यो संस्थालाई चाहिँ ज्वलन्त र जीवन्त राख्न चाहिँ अहिलेसम्मलाई चाहिँ भइराखेका छौँ। आगामी दिनहरूमा पनि अब आउने नयाँ नेतृत्वले पनि पक्कै पनि गर्नेछ। राष्ट्रगान बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्था घोराही दाङको दोस्रो साधारण सभामा शुभकामना मन्तव्य राखिदिनु हुन यस संस्थाका दाङ देउखुरी सेवा समाज दोहा कतारका निवर्तमान सल्लाहकार सूर्य सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मित्र, दाङ देउखुरी सेवा समाज संस्था घोराही दाङ स्थापना 2071 दोस्रो साधारण सभाका आजका सभापतिज्यू र आज पाल्नुभएका दाङ जिल्ला जिल्ला समन्वय समितिका प्रमुखज्यू र ड्यासमा आसीन विशिष्ट अतिथि र दाङ देउखुरी सेवा समाज दोहा कतारबाट पाल्नुभएका दाङ देउखुरी सेवा समाज द्वारकातारका महासचिवज्यू र दाङ देउखुरी सेवा समाज द्वारकातारका वरिष्ठ सल्लाहकार लुमाकान्त पुनज्यू र संस्थापक अध्यक्ष दाङ देउखुरी सेवा समाज द्वारकातारका संस्थापक अध्यक्ष गणेश प्रसाद बन्जाडेज्यू र सम्पूर्ण दाङ देउखुरी सेवा समाज घोराहीलाई माया गरेर आउनुभएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट, संस्थाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामी दोस्रो साधारण सभा गर्न गइरहेका छौँ। अझ कतारमा सँगै हातेमालो गरेर शिक्षा र स्वास्थ्यको लागि हामीले केही गर्नुपर्छ, दाङ मात्र होइन नेपालभरि केही गर्नुपर्छ भनेर जुन किसिमले
त्यो गरौँ है, यो साटेर गरौँ ल है, त्यो प्रमाणपत्र यता दिउँ, साटेर गरौँला है। त्यो भयो भने साटेर यत्तिकै गरौँ।
दाङ देउखुरी सेवा समाज द्वाकतार 2012मा हामीले द्वाकतारमा निर्माण गरेका थियौँ। त्यसको संस्थापक अध्यक्ष गणेश प्रसाद बन्जाडे, महासचिव लुमाकान्त पुन र संस्थापक कोषाध्यक्ष म सहित एउटा ठुलो टिम बनाएर हामीले सुरुवात गरेका थियौँ। मलाई आज गर्वले निकै खुसी लागेको छ र हामीले केही समय पहिले अन्तर्राष्ट्रिय दाङ देउखुरी सेवा समाज भनेर निर्माण गरेका छौँ। त्यसले संसारभरि रहेका दाङ र देउखुरीका साथीहरूलाई एक ढिक्का बनाएर शिक्षा र स्वास्थ्यमा नेपाल सरकारलाई ठुलो सपोर्ट होस् भन्ने किसिमले हामीले हातेमालो गर्ने प्रयास गरेका छौँ। त्यसको लागि यहाँ नेपाल सरकार तथा संस्था थुप्रै ठाउँमा काम गर्ने साथीहरूबाट हामीलाई सपोर्ट होला भन्ने हामीलाई आशा पनि छ र आजको बन्ने कार्य समितिले राम्रो कोअर्डिनेसन गर्नेछ र दाङ देउखुरी सेवा समाज द्वाकतारले खास गरी भन्नै पर्दाखेरि शिक्षा र स्वास्थ्यको लागि नेपालभरि भूकम्प पीडितदेखि लिएर आगलागी, बाढी पीडित, अन्यत्र रोग के अरे प्यारालाइसिसदेखि क्यान्सर हरेक कुरामा कम्तीमा 70-80 लाख नेपालभित्र आएको छ। विदेशमा बसेर एक दिनको एक छाक हामीले काटेर आफ्नो फ्यामिलीलाई एक छाक काटेर बचाएको पैसाले हामीले यहाँसम्म यो संस्थालाई ल्याइ पुर्याएका छौँ। यो यहाँसम्म ल्याइ पुर्याउने साथीहरूलाई फेरि पनि म चाहिँ धन्यवाद भनिरहन चाहन्छु। त्यही भन्दै आज समयले पनि हामीले बिहानैदेखि कोसिस गऱ्यौँ, बिहान 8:30देखि टोटी गाउँ साथीहरू अब त्यहाँ हाम्रो एउटा महेन्द्र हस्पिटलमा बिरामीलाई चाहिँ फलफुल बाँड्ने कार्यक्रम थियो, त्यहाँ पनि हामी फलफुल बाँडेर आयौँ। लाग्छ भोलिको दिनमा हामीले अझै ठुल्ठुला कार्यक्रम गर्न सक्नेछौँ। आज समयको अभावले मैले धेरै कुरा नजोडी म यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ संस्थाको दोहा कतारको, जबकि हामीले चाहिँ 2012मा चाहिँ दोहा कतारमा संस्था स्थापना गरेका थियौँ। यहाँसम्म आइपुग्नको लागि यसपछि हाम्रो चाहिँ सम्मान कार्यक्रम।
कार्यक्रम सञ्चालकज्यू, दाङ देउखुरी सेवा समाज संस्था घोराहीका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू र दाङ देउखुरी सेवा समाज आबद्ध सम्पूर्ण पदाधिकारीज्यू, सदस्यज्यू लगायत शुभचिन्तकज्यूहरूमा हार्दिक अभिवादन। दाङ देउखुरी सेवा समाज संस्था घोराहीको दोस्रो साधारण सभाको शुभ अभिवादन गर्न चाहन्छु। दाङ देउखुरी सेवा समाज घोराही 2071 सालमा स्थापित, आज 2 वर्ष पार भएर 3 वर्षमा लागेको छ। यस दौरानमा दाङ देउखुरी सेवा समाज घोराहीले विभिन्न किसिमका गतिविधि र हरेक कुराहरूमा क्रियाशील देखाएको छ। यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। आज दाङ देउखुरी सेवा समाजको दोस्रो साधारण सभा हुँदै गर्दा हामीमा केही सङ्ख्या कमी भए पनि मन र हाम्रो भावना र हाम्रो कामहरू कमी चाहिँ छैन। त्यसैले गर्दा हामीले विभिन्न समयमा विभिन्न गतिविधि गर्दै गर्दा दाङ देउखुरी सेवा समाजले हरेक तह तक्काका व्यक्तित्व, सामाजिक, आर्थिक कुनै पनि व्यवस्थामा हामी कमी नरहेको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। दाङ देउखुरी सेवा समाजका पूर्व संस्थापक कोषाध्यक्षले पनि भनिसक्नुभयो, हामीले यो अभियान 2012 देखि गोर्खा कतारको एउटा पाठबाट हामी स्थापना गर्दै आज हामी दाङको घोराहीमा हामी आइपुगेका छौँ। यसले गर्दा तपाईँ हामीहरूलाई एउटा सफलताको उचाइमा पुगेको महसुस पनि गरेको छु। हुन त यहाँ हामीले धेरै कुराहरू गर्नु थियो, एउटा साधारण सभा भएको हुनाले म सानो कुरा राख्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। दाङ देउखुरी सेवा समाजको उद्देश्य भनेको स्वास्थ्य र शिक्षामा हाम्रो ठुलो एउटा सपना थियो। मेरो अगाडि बसिराख्नुभएका संस्थापक महासचिव लुमाकान्त पुन र मेरो अध्यक्षतामा रहेको माइनोरिटी पनि अहिले पनि जीवितै छ। हामीले सबभन्दा पहिले दाङ जिल्लामा अब डाक्टरसहितको एम्बुलेन्स यहाँ राख्ने हाम्रो एउटा कल्पना थियो, तर पनि डाक्टरसहितको राख्न सकिएन। तर नेपाल सरकारको मातहतको एउटा एम्बुलेन्स हामीले यहाँ सञ्चालन गरिराखेको अवस्था छ। त्यसैले गर्दा पनि अर्को हाम्रो उद्देश्य थियो दाङ जिल्लामा रहेका गरिब जेहेन्दार पिछडिएका समूह वर्ग सबैलाई समेट्न सक्ने किसिमको छात्रवृत्ति, स्वास्थ्य शिक्षा छात्रवृत्तिको स्थापना गर्ने काम थियो। यसमा हामीले विभिन्न समयमा विभिन्न कालमा हाम्रो दाङ देउखुरी सेवा समाज कतारको वार्षिकीमा स्थापना भएका विभिन्न किसिमका छात्रवृत्तिले दाङ जिल्लामा हामीले छहराएका छौँ। तर पनि यहाँ हाम्रो बाहिर ननिस्केर मात्र हो, हामीले आन्तरिक रूपमा हामीले दाङ जिल्लालाई मात्र होइन, दाङभन्दा विभिन्न जिल्लाहरूलाई हामीले सहयोग, आर्थिक सहयोग नेपाली 1 लाखभन्दा कम हामीले आर्थिक सहयोग एउटा जिल्लालाई गरेका छैनौँ, धेरै सहयोग गरेका छौँ। विभिन्न पिछडिएका वर्गहरूलाई हामीले सहयोग गरेका छौँ र दुःख पाएका नेपालीहरूको लागि टिकट र हरेक किसिमका सुविधाहरू पाएका छौँ। आपद विपद पर्दाखेरिका समस्याहरू हामीले दाङ देउखुरी भनेनौँ, सल्यान पनि भन्यौँ, पूर्व पर्सा पनि भन्यौँ र पूर्व झापा पनि भन्यौँ। हामीले हरेक ठाउँका व्यक्तित्वलाई हामीले सहयोग गरेका छौँ। र आपद विपदको घडीमा एउटा महाभूकम्प आयो, त्यस बेलामा पनि हामी दाङमा रहेर पनि हामीले गोर्खालाई सम्झ्यौँ, हामी गोर्खा पुगेका छौँ हरेक ठाउँमा। र हरेक दाङ जिल्लाबाट आएका समस्याहरू, सामान्य खालका समस्याहरू, हुन सक्ने सम्भव भएका समस्याहरूलाई पनि हामीहरूले विभिन्न समयमा सहयोग गरेका, आर्थिक सहयोग गरेका छौँ। र यस बखतमा अहिले यहाँसम्म आइपुग्दाखेरि हामीले आज सानो कार्यक्रम गऱ्यौँ। राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले सामान्य आजको दिनमा हतारको हामी तुलसीपुर जाने कोसिस थियो, तर पनि समयको अभावको कारणले गर्दा राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले बिरामीहरूलाई फलफुल वितरण गरेर हामीले आज यहाँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसैले गर्दा हामीले कुनै किसिमका जुन आर्थिक कुराहरूमा हाम्रै आफ्नै प्रयासबाट अहिले जिल्लामा हामी स्थापित भएका छौँ। हामी सबैसँग समन्वय गर्न चाहन्छौँ। हाम्रो उद्देश्य भनेको समन्वय र सामाजिक भावनाले बोकेको एउटा उद्गम बिन्दु हो। त्यसैले गर्दा हामी साना यसमा आबद्ध धेरै साथीहरू हुनुहुन्छ, धेरै आजीवन साथी हुनुहुन्छ। दाङ जिल्ला भनेपछि हामीले सबै कुराहरूमा समेट्ने गरेका छौँ। त्यसैले गर्दा युएका साथीहरू अहिले आबद्ध हुनुहुन्छ र प्रायःजसो विदेश बस्ने साथीहरूको एउटा जमघट र नेपालमा पनि त्यस्तै किसिमका व्यक्तित्वहरूसँग हाम्रो समन्वय हुँदै हाम्रो यहाँसम्म आइपुगेको अवस्था छ। त्यसैले गर्दा अब दाङमा हामीले धेरै भावनामा बग्न त सकिँदैन, तर पनि हाम्रो प्रयास जे जति गर्न सकिन्छ त्यसरी नै हामी आफ्नो क्रियाशीलता बढाउनेछौँ। र दाङ देउखुरी एउटा हामीले जुन उद्देश्य बोकेका छौँ त्यो उद्देश्यभन्दा बाहिर रहने छैनौँ। त्यसैले गर्दा आज यो कार्यक्रम सफल भइरहेको छ र सफल हुँदै जानेछ भन्ने विश्वासका साथ मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद गणेश प्रसाद बन्जाडेज्यू, उहाँ कतारको संस्था हुन्छ, उहाँले चाहिँ उहाँको पनि यस दाङ देउखुरी सेवा समाजमा ठुलो योगदान रहेको छ। दाङ देउखुरी सेवा समाज संस्था घोराही दाङको दोस्रो साधारण सभामा हामीले दाङ देउखुरी सेवा समाज दोहा कतारले एउटा अभियान चलाएको थियो, एम्बुलेन्स दाङ जिल्लामा एम्बुलेन्स गुडाउने भनेर। त्यही मार्फत हामीले चाहिँ उहाँ यो माइनिटिङ गरेका थियौँ। 50,000 भन्दा बढी रकम दिने साथीहरूलाई दोहा कतारमा पनि सम्मान गर्ने र नेपालमा पनि सम्मान गर्ने भनेर चाहिँ हामीले चाहिँ उहाँ उस गरेका थियौँ। त्यही अनुरूप आज हामीले यस संस्थामा एम्बुलेन्सको लागि सहयोग गर्नुहुने साथीहरू, म लगायत साथीहरूलाई यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ। हामीले चाहिँ आफ्नो घरको परिवारको खर्चमा कटौती गरेर संस्थालाई केही टेवा पुगोस् र जिल्लामा चाहिँ एम्बुलेन्स सञ्चालन गर्न सकियोस् भन्ने हेतुले चाहिँ लामो समय हामीले दोहा कतारमा विभिन्न कार्यक्रम गरेर फन्ड सङ्कलन गर्ने काम गरी एम्बुलेन्स एक वर्ष भयो हाम्रो यस जिल्लामा चाहिँ गुडेको र अहिलेसम्मलाई चाहिँ हामी सन्तोषै छौँ। अब एम्बुलेन्सले सेवा चाहिँ हाम्रो संस्थाले दिन सकेको जस्तो लाग्छ। अब एउटा मात्रै छ, अब अर्को थप्न सक्यो भने तैपनि अझ केही प्रभावकारी हुन्थ्यो कि भन्नेमा पनि हामी छलफलमा छौँ। हेरौँ आगामी वर्ष के हुन्छ। त्यसैले हाम्रो यस अब सम्मान कार्यक्रम रहेको हुँदा म एउटा सम्मान पत्र पढेर सुनाउन चाहन्छु। त्यसपछि सोही बेहोराका अरू सम्मान रहेको हुनाले आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु साथीहरूलाई। दाङ देउखुरी सेवा समाज संस्था घोराही दाङ स्थापना 2072 सम्मान पत्र श्री हर्कबहादुर खड्का, घोराही उपमहानगरपालिका 14 दाङ। दाङ देउखुरी सेवा समाज संस्था घोराही दाङले दाङ देउखुरी दाङ जिल्लामा स्वास्थ्य सेवामा सहयोग पुर्याउने उद्देश्यले एम्बुलेन्स सेवा सञ्चालन गर्ने अभियानमा यहाँले गरेको आर्थिक सहयोगको उच्च मूल्याङ्कन गर्दै यहाँको योगदानको सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गर्दछौँ। यहाँको निरन्तर सहयोगको अपेक्षासहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मोती कुमारी विश्वकर्मा, महिला विकास अधिकृत विशिष्ट अतिथि, जितेन्द्रमान नेपाली, संयोजक जिल्ला समन्वय समिति दाङ प्रमुख अतिथि, नुमाकान्त सुवेदी अध्यक्ष। हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुमाकान्त पुन मगरज्यू यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र कार्यक्रमका सभापतिज्यूबाट लुमाकान्त पुन
ए हुन्छ
सम्मान पत्र
सम्मान पत्र ग्रहण गरी र विशिष्ट अतिथिज्यूहरूबाट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी यसो छोइदिन्छौँ।
सम्मान पत्र वितरण गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका सभापति र विशिष्ट अतिथिज्यूहरूबाट बलदेव विश्वकर्माज्यू, यहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ चाहिँ अब प्रशंसा हुन्छ, सम्मान भएछ।
फेरि उहाँलाई बोलाइदिनु होला।
धन्यवाद। यो सम्मान पत्र त्यसै गरी कार्यक्रम सञ्चालक एवं अनुरोध गर्दछु।
सरले पनि साथसाथ गरिदिउँ, उहाँलाई टाइम दिएर हाम्रो हामी यता बल्ल।
यो मेरो हो। एम्बुलेन्स सञ्चालनको लागि अब वाद विवाद पनि धेरै भए होइन, अब हामीले चलाउनुपर्छ अथवा कसैलाई दिनुपर्छ भन्ने कुरोमा पनि हामीमा धेरै ठुलो निस्कु भएर चाहिँ हामीले अहिले सञ्चालन गरिरहेछौँ हामी। र आज दोहा कतारमा पनि सम्मानित हुन पाइएको थियो र दाङमा आएर पनि आफ्नै घर आँगनमा सम्मानित हुन पाउँदा यो गौरवको अनुभूति हो। र हाम्रो अब राहत वितरणको कार्यक्रम रहेको छ। दाङ देउखुरी सेवा समाज दोहा कतारले एउटा केही सानो केही टेवा पुगोस् भन्ने हिसाबले हाम्रो अशक्त चतुर्मान चौधरीजी घोराही उपमहानगरपालिका हापुर 12 बगियाका हुनुहुँदो रहेछ अशक्त, उहाँलाई चाहिँ हामीले 5000 नेपाली रुपैयाँ दिने निर्णय गरेका छौँ। यो दाङ देउखुरी सेवा समाज दोहा कतारबाट चाहिँ प्राप्त रकम हो यो। हामीले चाहिँ यहाँ यस कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका सभापति र विशिष्ट अतिथिज्यूबाट चाहिँ हस्तान्तरण गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
यो कुर्सी यहाँ राखिदिउँ है।
लड्नु होला, यो अलिकति स्पेस छ यहाँनिर, सजिलो होला कि
अलि उता तान्नु। ल
कुर्सीमा बसाल्ने।
कुर्सीमा बसाल्नु।
तालीले स्वागत गरिदिनु अनुरोध गर्छु। यति ठुलो रकम त होइन, तैपनि केही चाहिँ उहाँलाई सहज होस् भन्ने हिसाबले चाहिँ दाङ देउखुरी सेवा समाज दाङले चाहिँ यो रकम हस्तान्तरण गरियो उहाँलाई।
तपाईँको अलग गर्ने,
पर्सनली देऊ न। संस्थाको नाम सहित दिनुहोस् क्या तपाईँ।
तपाईँको नामबाट
ए लीलामणिजी, उहाँको संस्था
थप रकम
आफ्नै हातबाट
थप रकम मनिषा खड्काज्यू, दाङ देउखुरी सेवा समाज दोहा कतारकी सहकोषाध्यक्ष मनिषा खड्काज्यूबाट घोराही उपमहानगरपालिका हापुर 12 बगिया बस्ने चतुर्मान चौधरीलाई हस्तान्तरण गरियो।
रकम कति हो?
रकम 5000 प्लस थप रकम 5000, हामीले टोटल 10,000 चाहिँ उहाँलाई सहयोग गर्यौँ। निरन्तरता दिन चाह्यौँ। गोरक्ष दैनिकका प्रतिनिधि लीला ओलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो इन्द्रेणी एफएमका छवि पुरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। करिब करिब अन्ततिर आइपुगेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि यस कार्यक्रमका प्रमुख अतिथि दाङ जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्रमान नेपालीज्यूलाई यस कार्यक्रममा आफ्ना केही भनाइहरू राखिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो दाङ देउखुरी सेवा समाज संस्था घोराही दाङ दोस्रो साधारण सभाका सभाध्यक्षज्यू र विशिष्ट अतिथिज्यू नगरपालिकाका मूर्ति विकज्यू, त्यसै गरी चाहिँ विशिष्ट अतिथि साथीहरू र सम्पूर्ण यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न तह तबकाका संस्थाका साथीहरू र सहभागी मित्रहरू र पत्रकार महोदय, सम्पूर्णमा म यहाँहरूमा न्यानो अभिवादन टक्र्याउँदै म छोटो भनाइ अगाडि बढाउने अनुमति चाहन्छु। उपस्थित मित्रहरू, आज हामीले दोस्रो साधारण सभा दाङ देउखुरी सेवा समाजको दोस्रो साधारण सभाको उद्घाटन गर्न पाउँदा म आफैमा एउटा अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु, किनभने यो संस्थाको उद्देश्य पनि हामीले सुन्यौँ र यसको क्रियाकलाप पनि हामीले देख्यौँ र यो अत्यन्तै मलाई चाहिँ हृदयदेखि चाहिँ यो संस्थालाई म धन्यवाद दिन चाहन्छु र यो दोस्रो साधारण सभाको पूर्ण कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र असल नेतृत्व चयन गर्न सक्नुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो संस्थाको उद्देश्यको बारेमा भन्दाखेरि चाहिँ हामीले यो सेवा समाज भनिएको छ।
र सेवा समाज त अब हरेकले चाहिँ सेवा समाज नै भन्ने गर्छ, सेवा समाजकै उद्देश्य राखेकै हुन्छ, तर गर्ने कुरा के हो भन्ने कुरा प्रमुख हो। त्यसैले गर्दाखेरि चाहिँ कस्तो किसिमको चाहिँ क्रियाकलाप गरिन्छ भन्ने कुरा नै प्रमुख भएको हुनाले म भर्खरै चाहिँ अब यसको विगत कसरी चाहिँ यसले गरेको छ भन्ने कुरा त यो अहिलेकै व्यवहारले पनि पुष्टि हुन्छ। किनभने अपाङ्ग चाहिँ त्यस्तो चाहिँ एउटा बच्चालाई पनि सहयोग गर्नुभएको छ। त्यस्तै किसिमको धेरै विदेशमा बसेर पनि यहाँहरूले आफ्नो चाहिँ एक छाक काटेर पनि होइन समाजको लागि केही गरौँ भन्ने उद्देश्य साथ यहाँहरूले जो उद्देश्य राखेर चाहिँ जो समाजको सेवाको लागि गर्नुभएको छ यो अत्यन्तै सराहनीय छ। र म संस्थाका साथीहरूलाई म हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने यति राम्रो काम गर्ने समाजको सेवा गर्ने संस्था भनेको एकदम कम पाइन्छ। अब समाजको सेवा गर्ने भन्ने उद्देश्य मैले फेरि पनि भन्छु, उद्देश्य राखेकै हुन्छ, तर चाहिँ समाजको सेवा, समाज र जनताको नाम मात्रै हुन्छ, आफ्नै चाहिँ तपाईँको चाहिँ व्यक्तिगत हितको निम्ति अलिक बढी क्रियाशील भएको पनि देखिन्छ। तर चाहिँ हामीले चाहिँ यो समाजमा सेवा गर्ने भन्ने उद्देश्य राखिसकेपछि हामीले व्यवहारमा पुष्टि गर्ने कुरा के हो भन्दा सबैभन्दा पछाडि परेको, सबैभन्दा तल परेको, सबैभन्दा चाहिँ एउटा विकराल अवस्थामा चाहिँ सिर्जना भएको मान्छेलाई चाहिँ सेवा गर्ने भनेको यो अत्यन्तै चाहिँ एउटा गाह्रो कुरा पनि हो। र यो गाह्रो कुरा हुँदाहुँदै पनि चाहिँ हामीले चाह्यौँ भने गर्न सक्छौँ फेरि। त्यस कारणले गर्दाखेरि यो राम्रो सराहनीय कार्य छ र यो यस्तै यो सेवा समाजबाट अन्य चाहिँ संस्थाहरूले पनि सिक्दै जाने हो भने होइन हामीले चाहिँ चाहेको जस्तो चाहिँ समाज निर्माण गर्न सक्छौँ। त्यस कारण अहिलेको समाज भनेको एउटा यस्तो खालको चाहिँ समाज छ जसले आफ्नोभन्दा अरूको हेर्दैन, होइन मेरो चाहिँ समस्या पहिले हल गर्नुपर्छ अनि बल्ल अरूको हल गरिन्छ भन्ने नामाकरण मात्रै गरिन्छ, तर पहिले आफ्नो समस्या मात्रै हेर्ने गरिन्छ। र यस्तो अवस्थामा हामीले चाहिँ समाजलाई छोटोमा भन्नुपर्दाखेरि अहिलेको समाज भनेको टाउको अहिले पनि तल खुट्टा माथि भएको समाज छ। त्यस कारण यसलाई सुल्टो गराउनको लागि यस्तै चाहिँ संस्थाको आवश्यकता छ। त्यस कारण यस्तो चाहिँ सुल्टो चाहिँ बनाउनको लागि समाजलाई सबैभन्दा पछाडि परेको जनजाति, महिला, दलित, होइन तपाईँको चाहिँ गरिब, मजदुरहरू सबै चाहिँ पछाडि परेकाहरूलाई नै माथि उठाउने चाहिँ राज्यको पनि उद्देश्य छ भने संस्थाको पनि उद्देश्य छ। र मुख्य कुरा के हो भन्दा उद्देश्य मात्र भएर पुग्दैन, त्यो उद्देश्यलाई चाहिँ नै पुरा गर्नको लागि क्रियाकलाप नै प्रमुख कुरा हो, यसको व्यवहार नै प्रमुख कुरा हो। त्यस कारण व्यवहारले यहाँहरूले जसरी व्यवहार सिद्धान्त बनाउनु भएको छ त्यही अनुसार चाहिँ अझै चाहिँ भोलिका दिनहरूमा अझै राम्रो काम गरेको सुन्नेको चाहिँ हामीले देख्न पाऊँ, सुन्न पाऊँ, होइन। तपाईँको देश विदेशमा बस्ने नेपालीले पनि आफ्नो राष्ट्रप्रति कति राष्ट्रिय भावना रहेछ, कति चाहिँ देशभक्ति भावना रहेछ भन्ने कुरा पनि एउटा चाहिँ यो अंश हो। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको चाहिँ भावना राखेर विदेशमा बसे पनि नेपालको माया गर्ने एउटा चाहिँ एउटा राष्ट्रिय भावनाको ओतप्रोत भएको यो साथीहरू नै हो। त्यस कारण यस्तो साथीहरूलाई हामी सम्मान गर्न चाहन्छौँ, सम्झिरहन चाहन्छौँ। र यो साधारण सभामा म सबै चाहिँ साथीहरूलाई म हृदयदेखि चाहिँ उहाँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु, हृदयदेखि चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस कारण यस्ता क्रियाकलापहरू तपाईँ हामी सबैले चाहिँ अगाडि यस्तै किसिमको क्रियाकलाप गरेर हामी अगाडि बढौँ भन्ने म छोटो शुभकामना व्यक्त गर्दै यो आयोजक साथीहरूले मलाई पनि यो प्रमुख अतिथिको रूपमा जुन अवसर दिनुभयो, यो अवसर दिएकोमा म आयोजकलाई हृदयदेखि धन्यवाद दिँदै म आफ्नो छोटो भनाइ अन्त्य गर्छु। र मलाई अन्यत्र पनि जानुपर्ने भएको हुनाले म बिदा पनि माग्छु। हवस् त, धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि जितेन्द्रमान नेपालीज्यू, यहाँले आफ्ना भनाइहरू गएर भनेर गइसक्नु भएको छ। उहाँले दाङ देउखुरी सेवा समाज दाङले गरेका कामहरूको प्रशंसा गर्दै आफ्ना मन्तव्यहरू राख्नुभयो र उहाँ कार्यक्रम स्थलबाट पनि बाहिरिँदै हुनुहुन्छ। मन्तव्यकै क्रमलाई जोड्न चाहे दाङ देउखुरी सेवा समाज युएईका सल्लाहकार चित्रबहादुर नेपालीज्यूलाई छोटो मिठो आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दाङ देउखुरी सेवा समाज संस्था घोराहीको दोस्रो साधारण सभाका सभाध्यक्ष श्री नुमाकान्त सुवेदीज्यू, प्रमुख अतिथि गइसक्नुभयो, जिल्ला समन्वय समितिका संयोजक श्री जितेन्द्रमा नेपालीज्यू, हाम्रो उपमहानगरपालिकाका प्रतिनिधिज्यूले नाम ठ्याक्कै याद गर्न सकेन। दाङ देउखुरी सेवा समाज दोहा कतार युएई लगायतका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र यस आजको साधारण सभालाई सफल पार्न आफ्नो व्यस्तताका बावजुद यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म आफ्नो तर्फबाट र दाङ देउखुरी समाज युएईको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यस साधारण सभाको भव्य सफलताको कामना गर्दछु। यो दोस्रो साधारण सभा हामीले भन्दै गर्दा म त अझ कति बेला खुसी हुने थिएँ। यो खुसी त अति खुसीको कुरा हो। दोस्रो साधारण सभामा हामीलाई पनि केही कुराहरू राख्ने मौका दिनुभयो। अझ म अझ कति बेला खुसी हुने थिएँ भने अब दोस्रो साधारण सभा तथा एकता सभा पनि भइदिएको भए हामी पनि अझ खुसी हुन्थ्यौँ। हुन त दाङ देउखुरी सेवा समाज दोहा कतार र युएई को एकताको कुरा लामो समयदेखि चलिरहेको छ। विशेष कारणवश आज त्यो सम्पन्न त्यो रूपमा देख्न मैले सकेन या सकिएको छैन र हाम्रो प्रयास जारी रहनेछ। मैले सानो युएईको जानकारी गराउन पर्दा सुरक्षित प्रवास समृद्ध समाज निर्माण हाम्रो अभियान भन्ने मूलनाराका साथ 15 जनवरी 2009 मा विभिन्न कारणले प्रवासमा काम गर्न गएका मजदुर दाङ र देउखुरी एरियाका साथीभाइहरूको जमघट र त्यहाँको आवश्यकतालाई महसुस गरी गठन गरिएको एउटा संस्था हो। यसको गठनको उद्देश्य सबभन्दा पहिला सुरक्षित प्रवास भनेर हामीले भनेका थियौँ। त्यो भनेको यहाँबाट गएका जोसुकै नेपाली, विशेष गरी दाङ देउखुरी क्षेत्रका नेपालीहरू विभिन्न कारणवश यहाँबाट म्यान पावरहरूलाई, दलालहरूलाई मोटो रकम बुझाएर प्रवास गएका, तर उहाँ दुःख, कोही कम्पनी छोडेर भागेका, कसैको कम्पनी राम्रो नभएको, कोही अलिकति ठुलो बिरामीले थलिएका हरूको सेवा, उद्धार र उहाँको राजदूतावास, उहाँको सम्बन्धित निकायसँग समन्वय गरिकन उनीहरूको उद्धार गर्ने काम युएले गर्दै आयो। त्यसपछि नेपालमा विशेष गरी दाङमा र नेपालका अनेकौँ ठाउँमा पनि हामीले अन्य संस्थाहरूसँग समन्वय गरेर सहयोग गर्ने सहयोगको भूमिका निभायौँ र प्रत्यक्ष आफै र दाङ देउखुरी समाज युएई कतारले गरे जस्तै यहाँ बाढी पीडित, अग्नि पीडित र अति पिछडिएका जो जाडोबाट पीडित जनसमुदायसम्म यहाँको स्थानीय प्रशासनको रोहबरमा उहाँहरूलाई सहयोग गर्ने गरिरहेको छ, अगाडि पनि गर्नेछ। कुरा के हो त भन्दा प्रवास एउटै, हामी सबै दाङवासी हो। कोही आफ्नो कतातिर सजिलो भयो, कोही युएईतिर गएर बस्नुभयो, कोही कतारतिर गएर बस्नुभयो, कोही विश्वका अनेकौँ विभिन्न देशहरूमा गएर बस्नुभयो। र अहिले संस्था स्थापना भइसकेपछि त्यसको मेन उद्देश्य, जो मूल उद्देश्य हो, त्यो एउटै देखियो। विभिन्न देशमा गएर बस्दाखेरि पनि उद्देश्य एउटै भएपछि हुन त अब यो कतारमा बस्ने साथीहरू जो कतार बसेर फर्किनु भयो क्या कतार बसिरहनु भएको छ, उहाँहरूले संस्थालाई वैधानिक बनाएर एम्बुलेन्स लगायतका सेवाहरू प्रदान गर्नुभएको छ। यो अति हामी जस्तै दुःख गर्ने साथीहरूको पसिना हो। यो कसैबाट सहयोग भएको, कोही ठुलो मान्छेले, कोही यहाँको सरकारले सहयोग गरे नभइकन हामी जस्तै मान्छेहरूको 10 रुपियाँ 5 रुपियाँ जम्मा गरिकन अब यो एउटा स्वास्थ्य क्षेत्रमा यत्रो ठुलो योगदान, यत्रो सेवामूलक काम यहाँ भइरह्यो। र यस्तै अझ हामी एक ठाउँमा आएर युए बस्ने साथीहरू, कतार बस्ने साथीहरू पनि एक ठाउँमा आएर यसलाई अझ फराकिलो पारेर यसको कार्यक्षेत्रलाई अझ विस्तार गरेर शिक्षा क्षेत्रमा पनि, यही स्वास्थ्य क्षेत्र या अन्य यस्ता भइबढी आउने कुराहरूमा पनि सहजताका साथ पीडित समक्ष पुग्न सकिन्थ्यो कि भन्ने चाहिँ मेरो मनसाय हो। जो हाम्रो कार्य समिति बनेको थियो, तटस्थ समिति बनेको छ, या यो उहाँहरूलाई जो एउटा जिम्मा दिएको थियो त्यसले के कति प्रगति गरेको छ, पक्कै हाम्रो नुमाकान्त सुवेदीजी लगायत यसमा आबद्ध हुने साथीहरूले अहिले हामीलाई अलिकति केही जानकारी पक्कै गराउनुहुनेछ। यति भन्दै म ज्यादा कुरा नगरी मेरो उद्देश्य लगभग लगभग हजुरले बुझिसक्नुभयो र पुनः यो साधारण सभाको भव्य सफलताको कामना गर्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।
दाङ देउखुरी सेवा समाज युएईका सल्लाहकार चित्रबहादुर नेपालीज्यू, उहाँले युएईमा भोगेका समस्याहरूका बारेमा आफ्ना भनाइहरू राख्नुभयो। हामी कार्यक्रमको करिब करिब अन्तमा छौँ। दाङ देउखुरी सेवा समाज दाङ संस्था घोराही दाङको दोस्रो साधारण सभामा घोराही उपमहानगरपालिका की महिला विकास अधिकृत मनकुमारी विश्वकर्माज्यूलाई यस कार्यक्रमकी विशेष अतिथि के अरे अहिले फेरि नाम
मोती
मोती कुमारी विश्वकर्माज्यूलाई यस आफ्ना केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष महोदय, प्रमुख अतिथि बाहिरिसक्नु भएको छ, प्रमुख अतिथिज्यू, र यस कार्यक्रममा विभिन्न देशमा गएर दोहा कतार जस्तो ठाउँमा गएर यहाँ सहयोग नेपाललाई ठुलो सहयोग पुर्याउने हुने योद्धा दाजुभाइ र सर म्याडमहरू, आज यो कार्यक्रममा मलाई बोलाएर यसरी दुई शब्द बोल्ने अवसर र यो आसीन गर्ने म अवसर दिनुभयो, यसको लागि मैले यो दाङ देउखुरी सेवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाङ देउखुरी सेवा समाज अतिथि सर
मलाई एउटा अवसर जस्तो पनि भयो र धेरै कुराहरू मैले अघि हाम्रो बलदेव सरसँग मैले केही बुझ्ने मौका पनि पाएँ र कतिपय कुरा हामी सँगै भएर पनि र सँगसँगै मलाई लाग्छ 2071-72 बाढी पहिरोमा यहाँहरू पनि हुनुहुन्थ्यो होला। म पनि त्यतिखेर चाइल्ड प्रोटेक्सनको सेक्टरमा हेर्थेँ। मलाई त्यतिखेर जिल्ला प्रशासनबाट म पनि अब यो समितिमा राहत वितरण समितिमा भएको बेलामा बाहिरबाट आएको सहयोग पनि सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा पनि भन्नुभएको थियो। हामीले बालबालिकाको क्षेत्र हेर्ने भएको हुनाले बालबालिकाको क्षेत्रतिर मात्रै गयौँ भएको थियो।
हामी सँगै जाउँ भन्ने कुरो भएको थियो।
मलाई आज याद आयो र सँगै भएर पनि रहेर पनि हाम्रो समन्वय र एउटा नजिक पनि नभएको हुँदाखेरि टाढा जस्तो भएको हो। सँगसँगै हामी एउटा नेपाल सरकार र यो संस्था सँगसँगै धेरै समय अगाडिदेखि सँगसँगै रहेछौँ भन्ने कुरा मैले अहिले याद गर्दै गएको छु। र फेरि पनि यहाँहरूले आज मलाई हिजो हामी नेपाल सरकार अन्तर्गत नै निजामती सेवा अन्तर्गत थियौँ भनेदेखि आज आएर स्थानीय तह अन्तर्गतमा समायोजन भएको छौँ। फेरि पनि यो अवसरमा मैले पनि सामाजिक विकास शाखाको सेक्टर हेर्ने एउटा अवसर पाएको छु। हामीले जिल्लाभरिको कुरा गर्न नसक्दाखेरि मेरो आफ्नो स्थानीय तहको मात्रै कुरा गर्नुपर्दा घोराही उपमहानगरपालिकाले गर्नुपर्ने समन्वय सहयोग र मैले यहाँनिर कहाँनिर जोड्दै जानुपर्ने हुन्छ यो कुरालाई म पनि आबद्ध हुनेछु र सँगसँगै जोड्नुपर्ने कुराहरूलाई, किनकि कहिले कसो काम परेको बेलामा मात्रै सङ्घ संस्थाहरू सम्झिने, अरू बेलामा हामी नरहेको जस्तो नजोडिएको जस्तो पनि हुने महसुस हुने रहेछ। त्यसले गर्दाखेरि हामीले सँगसँगै जोडेर गर्दाखेरि काम गरेको कुराहरू हुन त धेरै गरेको हुन्छौँ, गर्दा गरे पनि नदेखेको जस्तो पनि हुन्छ। यसलाई ओझेलमा नपर्दिनको लागि, नपार्नको लागि हाम्रो घोराही उपमहानगरपालिकामा मैले मभन्दा माथिल्लो लेभलमा जहाँनिर लगेर जोड्नुपर्छ, सहकार्य गर्नुपर्छ, त्यो ठाउँमा लाने प्रयास पनि म गर्छु। यहाँहरू समक्ष मैले पहिलो प्रतिबद्धता म त्यो गर्दछु र मैले आफ्नो व्यक्तिगत तवरले पनि कहाँ कुन ठाउँमा कस्तो गरी समन्वय गर्नुपर्छ, मैले यो हाम्रो अफिसै खडा भएको कुरा पनि मैले जानकारी पाएँ। म त्यहाँनिर समन्वय गरेर मेरो आफ्नो क्षेत्रबाट, मेरो आफ्नो सेक्टरबाट मेरो बलबुताले भ्याएसम्म के गर्नुपर्छ त्यो म गर्न तयार छु। मलाई साह्रै खुसी लाग्यो। हामीसँग विदेशमा गएर कति दुःख गर्नुहुन्छ दाजुभाइहरूले, मैले यसै अनुहार हेरिबस्दाखेरि मलाई साह्रै पीडा पनि भएको छ। बाहिर गएर दुःख गर्नुपर्ने दिनदिनै हामीले हेरिराखेको थियौँ। हिजो मात्रै मैले साँझ हेरिराख्दाखेरि काम गर्न नमानेको हुनाले, ड्युटी गर्न जान अप्ठ्यारो मानेको हुनाले पिटिराखेको भनेर पनि त्यो अब या सायद फेक होस् या सही होस्, त्यो देखाइरहँदाखेरि यस्ता यस्ता पीडा सहेर पनि दाजुभाइहरूले बाहिर गएर दुःख पाइरहेका छौँ। त्यस्तो व्यक्तिहरूको उद्धारको लागि नेपालमा भएका विभिन्न परिस्थितिले जोखिममा परेका व्यक्तिहरूको सहयोगको लागि यति ठुलो योगदान यो संस्थाले गर्नुभएको छ, साह्रै सराहना गर्न चाहन्छु र मेरो तर्फबाट हार्दिक हार्दिक शुभकामना पनि दिन चाहन्छु यहाँहरूलाई। र हामीले गर्नुपर्ने कुराहरू जहाँनिर हामीले सरकारी निकायसँग स्थानीय तहसँग समन्वय गरेर जानुपर्ने कुराहरूमा भवितव्य समस्या भनेको र विपद भनेको कुरा कहीँ सहरमा नहुने, कुनै क्षेत्रमा नहुने, कुनै क्षेत्रमा हुने भन्ने कुरा हुँदैन। जहाँ जतिखेर कुनै बेलामा पनि पर्न सक्छ त्यस्तो बेलामा हामी सहकार्य गरेर समन्वय गरेर जानको लागि मसँग एउटा साझेदारी निकाय छ भनेर म यो सरकारी लेभलबाट पनि सम्झिनेछु। यहाँहरूले पनि सहयोग र समन्वय गर्दै जाने, हातेमालो गर्ने र समन्वयको पाटो यसै गरी नै अगाडि बढाउनु हुनेछ भन्ने अपेक्षा पनि गर्दछु। र मलाई सबैभन्दा यहाँ जुन आज यो हाम्रो प्रशंसा पत्र पाउनुभएको छ उहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँहरूले ठुलो then गरेर एउटा हेर्दाखेरि एउटा सिसाभित्रको कागज मात्रै देखिन्छ, त्यो सायद मलाई लाग्छ ठुलो हाम्रो then हो। यो then गरेर यो पाउनु भनेको ठुलो अवसरको कुरा हो। यस्तै सहयोग र सहयोगी मन चाहिँ हाम्रो भइ नै रहोस् र हामीसँग साझेदारी र समन्वय रहि नै रहोस् भन्दै यहाँहरूले जुन योगदान पुर्याउनु भएको छ, यहाँदेखि विदेशसम्म बस्नुहुने, कतार दोहामा बस्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूले गरेको श्रद्धाप्रति, गरेको योगदानप्रति हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
महिला विकास अधिकृत मोती कुमारी विश्वकर्माज्यूलाई यहाँले आफ्ना भनाइ, सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ। हामी कार्यक्रमको अन्ततिर छौँ, हाम्रो औपचारिक कार्यक्रमको अन्तमा छौँ। औपचारिक कार्यक्रमपछि हाम्रो चाहिँ बन्द सत्रको कार्यक्रम, साधारण सभा भन्ने बित्तिकै हाम्रो बन्द सत्रको कार्यक्रम हुनेछ। यस पछाडि त्यो बन्द सत्रले पक्कै पनि एउटा चुस्त दुस्त नयाँ कार्य समितिको चयन गर्नेछ भन्नेमा म आशावादी छु। औपचारिक कार्यक्रमको समापन गरिदिनु हुन दाङ देउखुरी सेवा समाज दाङ घोराहीका अध्यक्ष नुमाकान्त सुवेदीज्यूलाई औपचारिक कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि यस कार्यक्रम सञ्चालक कार्यक्रमबाट चाहिँ ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
सभामा चाहिँ आफ्नो अमूल्य समय दिएर पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू समयको उसले गर्दा कारणले गर्दा उहाँ चाहिँ हामीबाट बाहिरिसक्नु भएको छ र हाम्रा विशिष्ट अतिथि महिला शाखा अधिकृत मोती विश्वकर्माज्यू र पत्रकार साथीहरू, हाम्रा सहकर्मी साथीहरू संस्थाका दुबईका अनि कतारका, हाम्रो यस दाङ देउखुरी सेवा समाज दाङका सम्पूर्ण सहकर्मी साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस कार्यका अघि प्रश्न उठेको थियो, मैले पनि अब साथीहरूलाई चाहिँ भनेकै थिएँ र तयारीमा हामी थियौँ, हामीले बनाएको थियो। यस संस्थाले कति प्रगति गर्यो, कति उन्नति प्रगतिमा छ भन्ने कुरो हाम्रो युएका साथीले भर्खर राख्नु भएको थियो। त्यो हाम्रो आर्थिक प्रतिवेदनको एउटा लिस्ट बनाएको थियौँ, त्यो आज चाहिँ हस्पिटलमा फलफुल वितरण गर्ने कार्यक्रमकोले गर्दा अफिसमा छुट्यो होला, हामीले त्यो ल्याउन सकेनौँ, क्षमा प्रार्थी छौँ त्यसको लागि। यो दाङ देउखुरी सेवा समाज प्रवासमा हुँदाखेरि एक छाक काटेर जम्मा गरेर आफूले दिनभरिको थकाइलाई महसुस नगरेर साँझको बेला समय मिलाएर एउटा समाजको सेवा गर्नुपर्छ, स्वच्छ समाज निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले शिक्षा र स्वास्थ्यको अभियान लिएर हामी दुबईमा कतारमा चाहिँ संस्थालाई चाहिँ 2012मा स्थापित गऱ्यौँ र त्यसैलाई निरन्तरता दिएर जिल्लामा हामीले चाहिँ संस्था स्थापना गर्नुपर्छ। हामीले प्रवासमा हुँदा त भेटघाटको माध्यम चाहिँ बनायौँ, तर चाहिँ जिल्लामा आइसकेपछि को कता छ को कता छ भेट हुने एउटा माध्यम पनि हुँदैन र एउटा समाजको चाहिँ उसमा चित परिचित हुन पनि चाहिँ हामी सकिँदैन भन्ने उद्देश्यले यो दाङमा हामीले यो दाङ देउखुरी सेवा समाज भनेर स्थापित गऱ्यौँ। सेवा समाज भन्न चाहिँ सजिलो छ, यो समाज सेवा समाजलाई यहाँसम्म ल्याइ पुर्याउन कति चाहिँ बाधा र अडचनहरू आए, कति प्रशासनिक प्रब्लमहरू भए। हामीले आज चाहिँ एम्बुलेन्स परिचालन गरेका छौँ। एम्बुलेन्सको उसमा एउटा डेलिभरी लिनलाई 9 महिनामा चाहिँ हामीले डेलिभरी पाएका छौँ। अर्डर गरेको 9 महिनामा हामीले चाहिँ बोर्डरबाट क्रस भएर हाम्रै चाहिँ नेपालमा आइसकेपछि पनि प्रक्रिया मिलेन भनेर खै प्रदूषणको कागज मिलेन भन्छ, खै चाहिँ यो मिलेन भन्छ, हरेक किसिमका चाहिँ ऊ गरे कहिले बुटोल गएका छौँ, कहिले भैरवा गएका छौँ, कहिले आएछौँ, हरेक किसिमका चाहिँ दुःख कष्ट सहेर यो हामीले चाहिँ एम्बुलेन्स परिचालन गऱ्यौँ। गर्व लाग्छ आज चाहिँ यस्तो अवस्थामा पनि आज आफ्नो भन्दा हाम्रो भन्दा राम्रो कसैले हेर्दैन। कुनै प्रशासनमा जाँदा पनि आफ्नो व्यक्ति छ भने पछाडिबाट चाहिँ उनको काम भइहाल्छ। राम्रो व्यक्ति त्यहाँ गएको छ भने यो राम्रो छ, यसलाई गरिदिनु पर्छ है भन्ने भावना कसैको छैन। राजनीतिक हिसाबबाट हेर्ने हो भने अहिले नेकपाको सरकार छ, नेकपाको सरकारले नेकपा भित्रका साथीहरूको फटाफट गर्ने, बाहिरको मान्छे आयो भने अलि आलाजाल गर्ने, त्यो पनि मैले प्रशासनमा देखेको छु। तर हाम्रो दाङ देउखुरी सेवा समाज भनेको विशुद्ध राजनीतिसहित सेवामूलक संस्था हो, यो नाफामूलक संस्था होइन। बिचका अब साथीहरूलाई कतिपय साथीहरूलाई कन्भिन्स गर्नै गाह्रो हुन्छ यो सेवामूलक भएको हुनाले। नाफामूलक हुन्थ्यो भने यसैमा चुनाव हुन्थ्यो, यसैमा लाठीबाजी हुन्थ्यो, यसैमा प्रतिस्पर्धा गरेर प्रतिनिधित्वको चाहिँ लिन तयार हुने अवस्था हुन्थ्यो। यो सेवामूलक संस्था हो, आफ्नो चाहिँ समय पनि यसमा दिनुपर्छ, आर्थिकको पनि यसमा चाहिँ लगानी गर्नुपर्छ, वैचारिक लगानी गर्नुपर्छ। हरेक क्षेत्रमा चाहिँ मारै मार पर्ने भए हुनाले साथीहरूले एक अर्काप्रति दोषारोपण गरेर जाने, आफू पन्छिने, यसले यो गरेन भन्ने चाहिँ यो अवस्था आउँछ। यस्तै किसिमले युएई र दाङ देउखुरी सेवा समाज दाङ हामीले आज होइन, आजदेखि एक वर्ष पहिला आगलगी पीडितलाई चाहिँ हामीले राहत वितरण गर्दा युएई र दाङको नेतृत्वमा युएईको टिमले चामल लिएर आएको थियो। हामीले चामल चाहिँ वितरण गर्दा पनि हामी सहभागी भयौँ। त्यस पछाडि दाङले चाहिँ फेरि कतारको सहयोगमा कर्कट पाता वितरण गर्दा युएईका साथीहरू र दाङका साथीहरू भएर सहकार्य गरेर जाऊँ भन्ने हिसाबले हामी चाहिँ गइयो। बिचमा त एकदम तीव्र गतिमा ल हुन्छ सर भन्ने हुन्छ, दुई चारजना साथी आउनुहुन्छ, पछि अब साथीहरू युएका युए, कतारका कतार, दाङकालाई वास्ता व्यस्त छैन। अनि चाहिँ अब आज हाम्रो चाहिँ जमर्को थियो, अति खुसी लागेको छ युएको टिमले पनि हाम्रो यो चाहिँ साधारण सभामा चाहिँ प्रतिनिधित्व गरेकोमा। यसले गर्दा हजुर
हाम्रो प्रतिवेदन चाहिँ छ बन्द सत्रमा चाहिँ हामीले गर्ने भन्ने कुरा है।
अब अहिले चाहिँ सुन्नमा आयो आर्थिक प्रतिवेदन हाम्रो चाहिँ आइसकेको छ, बन्द सत्रमा चाहिँ प्रस्तुत हुनेछ अरे। त्यसले गर्दा मैले धेरै कुरा चाहिँ भूमिका नबानेर, धेरै कुरा नगरेर यो स्वच्छ तरिकाले आजसम्म चाहिँ विशुद्ध राजनीति रहित र यसमा चाहिँ कोही लोभ लालसा नराखेर, आर्थिकको आशा नगरेर जस्तो तरिकाले आजसम्मको टिमले यो संस्थालाई अगाडि बढाएर आएको छ। एउटा चाहिँ झोलामा बोकेको अफिसलाई कोठामा लिएर सीमित गर्यो। आज चाहिँ कतारको टिमले रकम उठायो, ठुलो चाहिँ अब गरेर उसले मेहनत गरेको छ, यहाँको टिमले चाहिँ यो एम्बुलेन्स लिएर यहाँसम्म ल्यायो, दुवै टिमको चाहिँ मेहनत त्यहाँ लाग्यो। जसरी भए पनि हामीले चाहिँ एम्बुलेन्स परिचालन गरेका छौँ। अब कतिपय अवस्थामा एम्बुलेन्सले काम पनि पाउँदैन, कति बेला पाउँछ। अब सधैँभरि कमाइराख्छ भन्ने हामीले चाहिँ उद्देश्य ल्याएको होइन, सेवा गर्ने उद्देश्य ल्याएको हो। त्यसले गर्दा अबको नयाँ टिमले आजको यो साधारण सभा पछाडि आउने नयाँ टिमले सुस्त दुरुस्त कसैले पक्षपात नगरेर इमान्दारीका साथ आफ्नो चाहिँ पीडित पक्षलाई सेवा गर्ने, शिक्षा र स्वास्थ्यमा चाहिँ अगाडि अझ हामीले खोजरोज गर्न सकेका छैनौँ।
आउने टिमले अझ कुना काप्चामा खोजरोज गरेर यसलाई फराकिलो तरिकाले युएई र कतारलाई पनि एउटै गराएर सकेसम्म अमेरिका, जापानका दाङ देउखुरीका साथीहरूलाई एक गरेर दुबई, कुवेत अन्तर्राष्ट्रिय टिमले चाहिँ यो पहल गरोस् र योभन्दा चाहिँ फराकिलो तरिकाले दाङ देउखुरी सेवा समाज आजसम्म त थियो, भोलि गयो भन्ने चाहिँ नहोस्। अब दाङ देउखुरी सेवा समाजको पहिलोको टिमले चाहिँ यहाँसम्म ल्याएको थियो, हामीले यति गऱ्यौँ भनेर चाहिँ त्यो मिडियामा जाओस् भन्ने शुभकामनाका साथ मेरा दुई शब्द यहीँ अन्त गर्दै र यस कार्यक्रम पनि यहीँ अन्त भएको घोषणा गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।